केही दिनअघि भारतीय जनता पार्टीका खरसाङका सांसद बी.पी. बजगाईले पार्टी त्यागेर अल इन्डिया तृणमूल कंग्रेसलाई समर्थन जनाएका थिए। यसै क्रममा आज दार्जिलिङ स्थित हिल टीएमसी कार्यालयमा समर्थकहरूले बजगाईलाई भव्य स्वागत गरेका छन्। कार्यक्रममा ठूलो संख्यामा समर्थकहरूको उपस्थिति रहेको थियो र उनलाई औपचारिक रूपमा अभिनन्दन गरिएको थियो। बजगाईको यो कदमपछि पहाडको राजनीतिमा नयाँ चर्चा सुरु भएको छ। टीएमसी समर्थकहरूले उनको आगमनले पहाडको राजनीतिमा नयाँ ऊर्जा आउने विश्वास गरेका छन्।
हामीले हाम्रो क्षेत्रलाई राम्रो के गर्न सक्छौँ त्यसमाथि चिन्ता गरेको। म आज पनि त्यही नै भन्छु, मैले राम्रो गर्न चाहेको हो, तर हाम्रो यहाँको राजनीतिक चरित्र धेरै बिग्रिएर गएको छ। यो कहाँबाट बनाउनु पर्ने है, जस्तो अहिले मैले बोल्न थाल्दा पनि कहाँबाट बोल्न थाल्ने, किनभने जता हेऱ्यो त्यतै उध्रिएको छ, च्यातिएको छ, कुन ठाउँदेखि सिउन थाल्ने भन्ने कुराहरू छ। मलाई थाहा छ तपाईँहरूभित्र धेरै प्रश्न छ, पहाडमा हाम्रो टिएमसीको अवस्था कस्तो हुन्छ अघिल्लो दिन, हामी कसरी खेल्न सक्छौँ, ठुलो फाँट कसरी पाउन सक्छौँ भन्ने मनभित्र धेरै प्रश्नहरू छ। दिदीले प्रयास गरिरहनु भएको छ। तपाईँहरू अब कतिजना त दिदीभन्दा पहिलादेखि टिएमसीमा काम गर्दै आउनुभएका पनि हुनुहुन्छ। कस्तो सङ्घर्षको दिनहरू थियो एक समय। अहिले पनि एउटा राजनीति चाहिँ के छ यो पहाडमा भन्दाखेरि चाहिँ, जस्तो यहाँ आउँदा आज बजगाई टिएमसीमा आयो भन्ने कुरा पनि होइन, के बजगाई मात्रै टिएमसीमा आएको हो र? बजगाईसँग बजगाईभित्र भएको विचार पनि त टिएमसीमा आयो, अनि बजगाई टिएमसीमा आएको हो र टिएमसीभित्र भएको विचारभित्र पनि बजगाई आएको हो। यो त विचारको मेल न हो। अनि मैले किन अर्को पार्टी छोडेँ? त्यहाँभित्रको विचारमा या त म अटाउन सकिनँ या उनीहरूको विचारले मलाई बुझ्न सकेन। त्यो दुईमा एक त हो, लडाइँ त अरू केही पनि छैन नि त। भाजपाले आफ्नो घोषणापत्रमा लेखेको काम गर्दा पनि कुनै पनि काममा एक सुतसम्म पनि सहयोग पार्टीबाट मैले पाउन सकिनँ। र त्यो मात्रै होइन, मलाई त अझै कतिपय कुराहरू पार्टीको इस्युहरू नउठा भनेर धम्की समेत आउन थाल्यो। त्यो स्थितिमा मैले मेरै पार्टीको विरुद्धमा लगभग 2.5 वर्ष अघि विधानसभामा धरना पनि दिएँ आफ्नै पार्टीको विरुद्धमा। तर मैले मत नमिले तापनि म भित्र एउटा के थियो भने जनताले मलाई जुन सिम्बलमा जिताएर पठाएको छ त्यो सिम्बल, त्यो जनताको त्यो विश्वासलाई मैले धोका दिनु हुन्थेन। त्यसले गर्दा मत नमिले पनि मैले पार्टीभित्र सङ्घर्ष गर्दै, पार्टीभित्र बुझाउने प्रयास गर्दै म बसेँ। र जब विधानसभा सत्रको अन्तिम दिन पनि सकियो, त्यसपछि चाहिँ मैले आफैलाई घोषणा गरेँ आजदेखि म थ्री बर्ड हो। र त्यसपछि म टिएमसीमा आएँ। टिएमसीले पहाडको माटोको मुद्दालाई सिधै दिन्न भन्छ, दिन्न भन्छ, मैले दिनु सक्ने विकास हो भन्छ। बीजेपीले माटोको मुद्दालाई दिन्छु भन्छ, विकास बीजेपीको मुद्दा होइन। किन भन्दा विकास गर्नु पर्यो भने त राज्यको मार्फतबाटै गर्नु पर्यो, केन्द्रले सिधै गर्दैन। भनेदेखि एउटाले चाहिँ दिन्छु भनेर दिएको छैन, ऊ झुटो कि म यो दिनु सक्दिनँ भन्ने झुटो। अर्को कुरा, बङ्गालमा दुईपल्ट अखण्ड बङ्गालको प्रस्ताव आयो। त्यति बेला त आदरणीय मुख्यमन्त्रीले त क्लियर यो सेन्ट्रल सब्जेक्ट हो भन्नुभएको छ। अन्त सेन्ट्रल सब्जेक्ट हो भनिसकेपछि त्यो त अब बीजेपीको जिम्मेवारीको कुरा थियो त, त्यहाँ ढाँटेर बीजेपी किन बसिरहन्छ हेर्नुहोस् है। अनि जस्तो जनजातिकै कुरा गऱ्यौँ भने पनि 2014मा त क्याबिनेट पास गरेर जम्मै जम्मै डकुमेन्ट बनाएर चाहिँ गोर्खालाई ट्राइबल बनाउनु भनेर टिएमसी सरकारले दिएको हो त, क्याबिनेटको मेमो दिएको हो त दिल्लीलाई। अब अहिले तपाईँले आरटिआई गर्नुहोस् दिल्लीमा, के लेख्छ जनजाति मन्त्रालयले? बङ्गालले हामीलाई केही पनि दिएको छैन। बङ्गालले त्यो दिएको क्याबिनेट मेमो चाहिँ के हो त्यसो भए? जब बङ्गालले हात फुका गरेर हात खोलेर दिइसक्यो र पनि तिमीले यहाँको जनतालाई ढाँटेर बसिरहन्छौ। अब जनजातिको अधिकारको त कुरै छोडिदिनुहोस्, भोटिङ अधिकार त खोज्न थाले यहाँ एसआइआरको माध्यमबाट।
होइन? अनि यो जुन चाहिँ अब जब एउटा गृहमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेले प्रश्न गर्दा यो त हाम्रो पार्टीको जुम्ला थियो भन्ने जवाब दिन्छ भने बीजेपीले जति पनि कुरा घोषणापत्रमा लेखेको छ त्यो सबै जुम्ला हो भनेर म बुझ्छु। र त्यो परिस्थितिमा यदि गोर्खालाई त्यो असुरक्षाको भावनाबाट कसैले मेटाउन सक्छ भने त्यो केवल राज्य सरकारले मेटाउन सक्छ।
प्रत्येक वर्ष चुनाव त एभ्री 5 इयर्समा आउँछ जान्छ र अब यो 2026को चुनाव चाहिँ एकदम एकदम चुनौतीपूर्ण चुनाव नै छ, किनभने एसआरहरू लागू गरेर है नयाँ प्रकारको है। र अब विशेष त भन्नुपर्ने हो भने चाहिँ हामी हिल तृणमूल कङ्ग्रेसका हौँ है। र हाम्रो चाहिँ नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, अल इन्डिया तृणमूल कङ्ग्रेसकी चेयरपर्सन, अनि हामी राज्यको मुख्यमन्त्री पनि हुनुहुन्छ। र अहिले चाहिँ यस्तो स्थिति भइरहेको छ कि अहिले नोभेम्बर अक्टोबरदेखिको नै यो एसआर लागू भएर सबैजना एसआर लिएर नै सबैजना चिन्तित व्यस्त भइरहेको छ। र पार्टीले अहिलेसम्म पनि हामीलाई कुनै पनि पार्टीको तर्फबाट चुनावको गठबन्धन होस् या चुनावको को प्रति उम्मेदवार खडा हुने त्यो कुनै पनि अहिले फ्ल्यास गर्नु घोषणा गर्नुभएको छैन, कलकत्ताबाट पनि घोषणा गर्नु भएको छैन। अनि हामी दार्जिलिङ डिस्ट्रिक्ट हिल्सको एज अ प्रेसिडेन्टको हैसियतमा म यही नै भन्न चाहन्छु, हाम्री नेत्रीले जुन प्रकारले जे घोषणा गर्नुहुन्छ, जे आदेश हामीलाई दिनुहुन्छ, त्यो आदेशलाई सिरोपर राखेर नै हामी पहाडमा काम गर्नेछौँ।